नमस्ते, जय मसीह, सेवारो सबैजनालाई। आज चाहिँ म तपाईँलाई अलिकति यो फुलको विषयमा म अलिक देखाउँछु है तपाईँलाई। फुलहरू अस्ति हामीले खिचेको कतिजनाले सोध्दै थियो कस्तो खाले फुल होला भनेर नि।
यो फुल त घर किन्दै थियो है, घर किन्दा नै यो फुल थियो, लहरे गुलाब।
अनि यो फुल के भएको थियो अरे, घर किन्दाखेरि यो फुल हाम्रै घरमा थियो, एकदम पुरानो फुल हो। म तपाईँलाई यहाँ देखाउँछु। अनि यो भ्लग चाहिँ आज के हुँदैछ तपाईँलाई म देखाउँछु। सुभाष के के पकाउँदैछ हेर्न जाऊँ। अब इङ्ग्लिस हो कि नेपाली हो कि चाइनिज हो कि जापानिज हो कि हेरौँ के को खाना विचार, उहाँको विचार के छ आज है। ल म यो फुल तपाईँलाई देखाउँछु। कतिले सोध्दै थियो त्यो फुलको देखाउनुहोस् न भनेर, अनि म आज तपाईँलाई यो अलिक क्विक सर्ट देखाएर चाहिँ अनि हाम्रो भ्लग म सुरु गर्छु। ल प्लिज हेर्दै गर्नुहोस्। ल हेर्नुहोस् त, म यहाँ यो फुलको चाहिँ अब गुलाबको फुल भन्छ, के को गुलाबको फुल त होइन होला, के को फुल भन्छ यसलाई, रोजेस जस्तो टाइपको हो। हाम्रो यो घर किन्दाखेरि यो यहीँ थियो, वर्षमा एकचोटि आउँछ, तर राम्रो छ। सुभाष के के प्लान छ आज? कस्तो आज पनि गरम, आज पनि तातो न तातो छ है, गरम छ आज। बिहान अलिक चिसो चिसो थियो, अहिले फेरि गरम भयो। ल भित्र पसेर आजको मेन्यु के हो कस्तो हो भनेर गर्नु पर्ला जस्तै छ हौ आजको खाना, के के नेपाली हो के के हो भनेर नि
ल ल ल, ग्यास गर, ग्यास गर।
गेस गर्छु म। मासु चाहिँ भयो रहेछ। यो के को मासु हो?
तिमी
स्टेक जस्तै छ त यो, steak, British loin steak, steak जस्तो छ।
steak, pork स्टेक होइन, पोक चप, पोक चप।
पोक बाबु के गर्नु आँट्यो क्या? यहाँ पनि ससेजहरू पनि रहेछ, तर फेरि भेजिटेबल काट्नु भएको छ त, सुरु गर्नु भएको छ त।
ल तिमीले नै होस गर है, के खाना बनाउन आँट्यो?
के इङ्ग्लिस खाना हो जस्तो लाग्यो मलाई।
अब कहाँ मलाई सोधेको फेरि?
इङ्ग्लिस खानामा चाहिँ भेजिटेबल हुन्छ, तर मासु त यो स्टेक खाले मासु के बनाउन आँटेको यो स्टेक खाले मासुसँग?
अब सरप्राइज, आज सरप्राइज, सरप्राइज हो, सरप्राइज।
रोस्ट डिनर जस्तो हो, रोस्ट पोक आज। मिस्टर लिम्बू, रोस्ट पोक हो।
त्यही त हो नि। खै
आलु बनाउँदैछ,
आलु बनाउने अब।
आलु अब रोस्ट पोटेटो होला, इङ्ग्लिसको रोस्ट पोटेटो। अनि
अब आज अब मैले खासमा चाहिँ मैले के विचार गरेको थिएँ भने,
यो चाहिँ फर्सनेप क्यारेट, हेल्थी खाना जस्तो लाग्यो मलाई, हेल्थी
मैले खासमा के विचार गरेको थिएँ भने अब यो हप्ता चाहिँ सागपात मात्रै खाने भनेको, अब
सागपात
मात्रै खाने भनेको। अब तिमीले चाहिँ अब अस्ति मैले भेजिटेबल र दाल भात तरकारी, भेजिटेबल तरकारी बनाएर दिँदा चाहिँ तिमीले त्यो फ्रिजमा भएको सिकुटीहरू खोजी खोजी खायो। तिमी चाहिँ मासु मलाई भन्छ नि,
दिन बाँच्न सक्दैन भन्न खोजेको।
मासु चाहिँ खानै पर्ने हजुरलाई।
अलिअलि चाहिन्छ नि, साह्रो त होइन नि, ठिक ठिक।
त्यो खाए पनि नखाए, अलिअलि खायो भने धेरै खायो भने कोही बेला चाहिँ मासु नखाए पनि बुढिया भने त के गर्नु। खोजी खोजी पो आमा फ्रिजमा त्यो सिकुटी मैले राखेको छु बोतलमा, आमा म त्यो पो निकाली साथीले दिँदैछ, सकेन।
मिठो हुन्छ नि त।
लौरेले पो, लौरे मान्छेहरूले पो म छाक घाँसै पछि मासु खान्छ भनेको त यो गोरिनले पनि त्यस्तै गर्छ।
यो चाहिँ पार्सनेप
यो चाहिँ हाम्रो घरमा सबैभन्दा मान्छे बेसी हुन्छ नानी।
मन पराउने, यो गुलियो गुलियो हुन्छ यो पार्सनेप, मिठो हुन्छ यो। क्रिसमसको बेलामा नि रोस्ट डिनरमा चलाउँछ। यो पार्सनेप चाहिँ नानीहरूको लागि पनि सुरुमा खाना खाने सुरु गर्दाखेरि पनि यसलाई ब्लेन्ड गरेर चलाउँछ है।
अहिले अघि एक्सलले अघि हेरेर गएको छ, वा आज चाहिँ आज धेरै दिन पछाडि आज यस्तो खाना बनाउँदैछ ड्याडीले।
ए आक्सल खुसी भयो, ड्याडीले चाहिँ इङ्ग्लिस खाना पकाउन आँट्यो भनेर खुसी भयो।
होइन, ड्याडीले खाना बनाउने बित्तिकै उसले रमाउँछ, वा ड्याड I love you भनिहाल्छ म, because I cooked nice food. होइन,
अनि चेन्ज पनि हुन्छ, किनभने सधैँ दाल भात खाने भन्दा कहिले इङ्ग्लिस खाना, कहिले अरू होइन चाइनिज। अस्ति पनि चाइनिज खाना पनि बनाउनु भएको थियो नि, मीहरू होइन, रिब्स, चाइनिज जस्तो रिब्स पनि पकाउनु भएको थियो।
खै
अब डिफ्रेन्ट डिफ्रेन्ट खाना गऱ्यो भने राम्रो हुन्छ, इन्ट्रेस्टिङ हुन्छ तपाईँहरूलाई पनि।
त्यो
तपाईँहरू पनि बोर नहोस् भनेर तपाईँको पनि के रिक्वेस्ट छ, के आइडिया छ भने प्लिज तपाईँहरूले पनि कमेन्ट्स गरिदिनु होला। अनि तल कमेन्ट्समा चाहिँ तपाईँले लेखिदिनुहोस् तपाईँको आइडियाहरू होइन।
अब यस्तो हो क्या, अब
महिनामा पनि
युकेमा अहिले रोस्ट खाना खानु छोडेको छ, अहिले मान्छेहरूले करी मात्रै खान्छ। अनि यो नेसनल डिस नै अहिले चाहिँ करी भइसकेको छ।
नेसनल डिस नै करी भइसकेछ त।
पहिला नेसनल डिस यहाँको फिस एन्ड चिप्स हो, अनि एभ्री सन्डे चाहिँ उनीहरूले चाहिँ सन्डे रोस्ट खान्छ। तर अहिले पब हुँदै गयो भने अब पबतिर रोस्ट खान पाउँछ नि त, त्यतातिर गयो भने पनि म जति मिठो पनि बनाउँदैन। वेस्ट अफ पैसा।
आमा, दिनै पर्यो नि।
अनेस्ट हो होइन, म त त्यस्तो जोकिङ कुरा गर्दिनँ नि, होइन।
गर्दैन गर्दैन, हो कहिले गर्नुहुन्न जोखिमको कुरा। कस्तो डर लाग्दो देखेको, मलाई त डर लाग्यो है, मलाई डर लाग्यो। कहिले जोखिम गर्नुहुन्न भनेर आँखा कस्तो बनाएर हेरेको हौ।
त्यो अगाडिको कालो दाँत छ नि, एउटा हामीले टुक्कै हिर्काइदिन्छु अनि कुत्रुक्क।
आमा, मेरो कालो दाँत चाहिँ सानोमा क्रिकेट ब्याटले अनुहारमा हिर्काएर त्यो बिग्रिएको, थाहा छैन,
त्यो सबै दर्शकलाई थाहा छ त्यो। उहिले उहिले कति हरेकपल्ट भन्छ तिमीले, त्यो सबै दर्शकहरूलाई थाहा छ।
मैले भन्दैन। अनि एक दिन चाहिँ खै दाँत पनि फेरौँ भन्दा
बुढी दाँत फेरौँ भन्दा भन्दै माथि चल्छौ तिमी।
हो नि, अलिकति हुँदैन जस्तै छ।
ए यता सुन, अब सिङ्गल हुँदा पो तिम्रो इच्छा पुरा गर्न सक्छ त।
कता सुनि हो, मिस्टर लिम्बूले गफ दिँदैछ, के भन्ने अब।
अब चाचा र चिची भएपछि त अब कसरी इच्छा पुरा? चाचा चिची पनि अब सबैजना आफ्नो आफ्नो गर्न थाल्यो भने पनि थाले पनि आखिरीमा केही भयो भने माम
हो ल भनिदिनु होला।
आज चाहिँ झोला बोकेर कसेर गाडी लिएर सरर गएर झ्याम्मै ब्रेक लगाएर गाडी पार्किङ गरेर ठक्कै दोकानभित्र पसेको कुखुरा लिनु कुद्दै कुद्दै कुद्दै
कुखुरा त होइन यो।
कुखुरा त सबै सकेछ।
ए त्यति यो त कुखुरा त देख, म त कुखुरा नि
अनि लास्टमा चाहिँ मैले आच बनाउँदिनँ भनेर फेरि बासु लिएर निस्केको, फेरि हत्तेरिका होइन, फेरि नानीलाई हिजो म बनाउँछु यस्तो खाना भनेको थिएँ, फेरि
मनले दिएन। ए प्रमिस गरिसक्नु भएको रहेछ।
प्रमिस
ए त्यो त थाहा थिएन मलाई।
गरेको होइन, तर म यस्तो खाना बनाउँछु है भनेको थिएँ। अनि फेरि आमा नि बिमार छ, अनि आमाले पनि खानु मन परिरहेको रहेछ यस्तो खाना। अनि अब
ठिक छ नि त, तर बोलेपछि प्रमिस नै भयो नि त।
होइन होइन
आफ्नो बोली तपाईँले कुरा गरेपछि त्यो कुरा चाहिँ पुऱ्याउनु पर्छ नि, त्यो एक किसिमले प्रमिस जस्तै भयो।
यो चाहिँ आफ्नो लागि होइन। अब कुखुरा आज कुखुरै थिएन, अब यहाँ लिएर मैले कुखुरा लिएर पनि रोस्ट गर्नु सक्छु नि होइन, तर यसो लम्बे तम्बे अनि फेरि टाइम लाग्छ, तर आफैले पकाएको मिठो त हुन्छ।
No, it's good idea. Time लाग्छ हजुर।
तर अब यस्तो ल्यायो भने सबैको हिसाब गरेको क्या, त्यहाँदेखि कुखुरा ल्यायो भने 5-6 पाउन्ड भन्छ होइन।
आमामामा हो।
अब यहाँनिर यसो हिसाब गरेर ग्यास, इलेक्ट्रिसिटी, सबै इलेक्ट्रिसिटी एभ्रिथिङ जोड्दा त कहाँ महँगो हुन जान्छ नि त। त्यस कारणले चाहिँ
तर यो पोक चाहिँ कसरी बनाउनुहुन्छ?
पोक अब हेर्दै हेर्दै जाऊ बुढी।
ओभनमा? ओभनमा के कसरी? ल ल हेर्नै जाउँ न। ल ल ल ल
अब 1000 पल्ट जस्तो चाहिँ पकाएर खुवाइसक्यो होला, तर अझै पनि
होइन, अब डिफ्रेन्ट डिफ्रेन्ट टाइपको हुन्छ नि। मेसिनमा ग्रिल जस्तो मेसिनमा हाल्दा पनि हुन्छ, बोइल गरेर हाल्दा हुन्छ, फ्राई गरेर हुन्छ, एयर फ्राईमा पनि हुन्छ। अहिले त थुप्रै आइडियाहरू हुन्छ नि। कहाँ मलाई त्यस्तो भनिरहेको है। अब आफूले तरिका तरिकाले पकाउनुहुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट बनाउनुहुन्छ, अनि सधैँ एउटा हुँदैन।
खै। अनि यो त अलिक राम्रोसँग बिग्रेको रहेछ,
हो भुँडी नदुख्ला, भुँडी दुख्ला है फेरि कस्तो कस्तो खुवायो भने अमिलो अमिलो बास्ना आयो है भनेपछि गयो साथी चाहिँ गयो, हिँड्यो, डेट एक्सपायर भयो।
यो हेर न। अनि यो प्याकेटमा पनि कसरी यस्तो यो। अब त्यहाँनिर चाहिँ पर गएर चाहिँ अब मरिसनमा गएर एउटा चाहिँ मुखमा कोचाइदिन्छ, एउटा चुत्थरमा।
क्या त्यस्तो भन्नु हुँदैन हौ।
अनि कस्तो अनि चाहिँ आलु अलिकति हाफ उसिन्यो भने ठिकै हुन्छ। अब हाफ भइसक्यो
हाफ बोइल भएको छैन हौ, कडा न कडा छ।
होइन, भित्र ओभनमा पाक्छ नि त।
होइन, निकै साह्रो कडा छ हौ। टेस्ट गर्दाखेरि पनि कतिको हाफ बोइल चाहिएको।
होइन सानो छ, कुनै सानो छ, कुनै ठुलो छ नि त।
कडा न कडा छ।
Oh man, yes.
No, do you remember? Did I add onions to it? I can't remember.
ए फेरि बनाउन आँट्यो क्या एक्सलले रोहनले चटनी बनाउन आँटेको फेरि
Yes, but के अब होइन रोहनले, yeah, if you put one red onion, Baba, dice, होइन?
छोरालाई सिकाउँदैछु चटनी बनाउनको लागि।
No, I'm saying did I? Did I? I can't remember because my dad, he wants to know now.
Yes, you did.
He wants to know the recipe.
हो डियर, सिक्रेट रेसिपी नि पनि सुनाउनु परेन हौ।
Oh, sorry, I can't give you that. Sorry, I'm sorry.
Secret recipe.
I already know off by heart. I just need to know about onions.
ओहो dear, Monster
You gave me every all the answers now.
Yes, Baba.
पनि खाँदैछ। यस्तो monster खान राम्रो होइन हौ मिस्टर लिम्बू, ड्रिङ्कहरू चाहिँ यस्तो मोन्स्टर ड्रिङ्कहरू राम्रो होइन है,
I think not white. आज
Red.
राम्रो होइन,
nearly year पछाडि मैले खाएको आज
राम्रो होइन, राम्रो।
Okay.
I'm
Alright.
Check गर त
drinking your Monster, Baba, Monster drink.
That's fine.
ल।
Okay, bye. I gotta go.
Red onion, Baba, ल है।
Okay, thank you.
Okay Baba, bye bye.
Bye, see you, bye.
Goodbye.
के को लागि, कसको लागि बनाउँदैछ कि सिक्रेट रेसिपी दिन आँटेको?
दाइले रेसिपी मागेको अरे।
आमामामा, कुकिङ बुक बनाउनु पर्छ होला मिस्टर लिम्बू।
हँ?
हँ, मिस्टर लिम्बूको cooking book, cooking recipe book बनाउनु बेला भयो।
त्यति साह्रो चाहिँ छैन बुढी म, होइन
चल्छ होला। Mister Limbu cooking recipe book अनि बनाएर बेचेर त ठिक हुन्छ नि त, रिटायर हुनु ठिक्क हुन्छ त मिस्टर लिम्बू।
त्यति होइन होइन, यता सुन, यता सुन, मान्छेलाई नि पैसाले नेभर इनफ बुढिया, म चाहिँ त्यो लर्न गरेको छु, नेभर इनफ।
कता सुन्यो कता? होइन, तिम्रो आइडियाहरू चाहिँ मान्छेलाई टिप्सहरू त्यो सिकाउनको लागि भनेको मैले।
होइन बुढिया, नभन्ने। मान्छेले, कोही मान्छेले सोध्यो भने म भनिहाल्छु के अरे होइन।
भनिहाल्छु, मैले जोक गरेको नि त। अब यो चाहिँ ओभनमा हाल्नको लागि।
पैसा I think is पछि मरेर पैसा लाने होइन बुढिया।
अब स्वर्गमा गएपछि कसरी लाने त? लानु त मिल्दैन नि, यही संसारमा छोडिन्छ नि।
स्वर्गमा चाहिँ संसारमा तिमी पैसा थुपारेर मतलब छैन हेर, स्वर्गमा चाहिँ पैसा थुपार्नुपर्छ हेर, बुझ्यौ नि है।
धन सम्पत्ति पछि लान त सक्दैन।
त्यस कारणले चाहिँ तिमी चाहिँ के गर्ने बुढिया, आफै विचार गरिहाल। मा तिमीलाई केही भन्दैन,
ल
तिमीले आफै। अरे हो
हाई रिया, रिया पनि आएछ जिमबाट लुकेको। ओइ रिया लिम्बू जिम गएर आएर तिम्रो फ्यानहरू कति धेरै छ रिया?
रिया, तिम्रो फ्यान, रिया तिम्रो फ्यानहरू थुप्रै छ है।
Lots of fans.
एउटा फ्यानले सोध्दै थियो I like यो छोरी भन्दै, हामीले सरी सी is only 15 भनेको।
Yeah, people asking after you. किन लुकेको? Yeah, we've taken, she's only 15 भनेर। Don't have to hide. It's not that bad. Cake बनाउने केटी, no?
केकवाली, केकवाली पो त उता।
केक बनाउने केटी, केक वाली। ल ल ल ल, टाइम अलिक छिटो छिटो गरौँ न।
हजुर
150 pound cash बाबालाई? आमामामा, धनी पो भइसकेछ त।
किन बाबा, के किन्न आँट्यो?
के बनाउने, के किन्ने? लुगा किन्न?
के क्लोज?
लुगा किन्ने रे।
क्लोज, ओके।
उसको उसले काम गरेको पैसाहरू सेभ गरेर अस्ति केक के के बेचेर।
छोरी, हाम्रो छोरी कम त धनी, हामीभन्दा धनी छ यो केटी। म होइन त्यो राम्रो लाग्छ मलाई, धनी छ यो केटी, काम गर्छ, आफै पैसा सेभ गरेर।
ठिक छ ठिक छ ठिक छ ठिक छ। अनि काम गर्नुपर्छ नि, काम गरेर आफै कमाएर दुःख गरेर परिश्रम गरेर ठिक छ नि त।
I think होइन, यो उमेरमा त्यस्तो गर्नु भनेको राम्रो।
अब 16 हुन आँट्यो छोरी पनि, आमा बाउदेखि सधैँ पैसा माग्ने भन्दा नानीहरूले पनि सिक्नुपर्छ। सानसानो एउटा कुरा गर्दाखेरि नि म पनि सानोमा कति काम गरेँ नि आमा बाउदेखि पैसा नमाग्न परोस् भनेर नि।
तिम्रो आमा बाबु पनि त अनि धेरै पैसा भएको थिएन नि त अनि, तर तिमीले जे गर्यो होइन
अनि थिएन नि त, अब नेपालदेखि आएर युकेमा बसेर अनि सजिलो थिएन नि त। त्यही भएर म भन्छु नानीहरूले काम गर्न सक्यो भने काम पनि गर्नुपर्छ, पढ्न पनि पर्छ।
होइन, हेर न,
पहिला पिज्जा हटमा पनि काम गर्यो अनि वेट्रेस काम गर्यो, यस्तै हो नि त।
यो फुलकोपी होइन,
ल हेर्नुहोस् त सुभाष चाहिँ के के कत्रो ठुलो ठुलै छ त।
यो फुलकोपी मोरिसनमा किनेको होइन, 1 pound 20 pence, तर it's really good one. अर्को त सानो, अर्कोको त यस्तोहरू बेसी भएको होइन।
कलिफ्लावर चिज जस्तो बनाउने हो।
न त्यो मेरो त्यति खालको त्यति साह्रो मेरो अहिले आज उस छैन, जाँगर छैन बुढिया।
जाँगर चलेको छैन, जाँगर चलेको छैन।
अब तिम्रो बुढा पनि त आफै विचार गर नि त, बुढो भइसक्यो।
बुढो भयो, अब बर्थडे पनि आउँदैछ मिस्टर लिम्बूको बर्थडे।
सबैजनाले बट यता सुन, ए बर्थडे सर्डे
अब नेक्स्ट विक बर्थडे आउँदैछ मिस्टर लिम्बूको। झन्डै 60 पुग्न आँट्यो हौ, नेक्स्ट इयर चाहिँ 60 पुग्छ। नेक्स्ट इयर चाहिँ 60 पुग्छ। इन्जोय बिङ 59 है मिस्टर लिम्बू, अझै एक साल छ है 60।
बुढी, त्यो आर्मीको आइडीमा चाहिँ त्यस्तो हो,
ओके, कुरा नगरौँ होला, कुरा नगरौँ होला।
पक्का पक्का चाहिँ तिम्रो बुढा चाहिँ पक्का यङ हो ल।
अँ यङै यङ ओ
केस मात्रै फुलेको, यो केस चाहिँ तिमीले गर्दा फुलेको मेरो केस।
हो नि।
अब सत्य कुरा अब सुन्नु माग्दैनौ तिमी।
मैले के गरेर केस फुलाएँ त आफ्नो केस?
वान्स बिहा गरेपछि केस फुल्नु थालेको भनेपछि तिमीले क्याउ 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 भङ्गेर जस्तो करायो।
हो, म एकदम हो, एकदम क्याङ क्याङ गर्ने खाले मान्छे त छैन, आफूले भन्छु मात्रै।
कुनै है बुढिया, म त
लिम्बूको स्टाइल नाच्न पो थाल्यो, नाच्न थाल्यो। आमै आमै आमै, ल भयो, धेरै मरिच भएन। आमै आमै। ल आज चाहिँ तपाईँले इङ्ग्लिस खाना
सबै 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 सामान तिमी जस्तै बुढी भइसकेछ।
देवर कान्छा देवर नहाँस्नु न, मैले राम्रो भनेन।
होइन यस्तो अब यस्तो राम्रो हो कि त्यही सुनेर चाहिँ हाँसु।
कान्छा देवर भन्ने उहाँ कान्छा देवर होइन।
त्यही सुनेर चाहिँ
तपाईँहरूले कस्तो जिस्काएको मलाई।
के
कान्छा देवर कस्तो अब आज चाहिँ इङ्ग्लिस खाना,
भाउजूले के भन्छ, भतिज पो भन्दै थियो खानु होला है।
अघि बिहान त भतिज पो अरे।
हिजो
कान्छा देवर आज चाहिँ इङ्ग्लिस खाना चाख्न पायो।
दाजुले इङ्ग्लिस खाना बनाएर चाहिँ अचम्म लागेको थियो।
अचम्म, फर्स्ट टाइम होला यहाँ घरमा आएर खाएर फर्स्ट टाइम।
मैले देखेको थिएँ, दाइले बनाउनु भएको, तपाईँले बनाउनु चाहिँ देखेको थिएँ, दाजुले बनाएको थियो।
मलाई त यस्तो पकाउनै दिँदैन उसले, मलाई छुनै दिँदैन, यस्तो इङ्ग्लिस खाना पनि पकाउनु दिँदैन मलाई।
कहाँ भाउजू त, भाउजूले कहाँ इङ्ग्लिस खाना बनाएको त नि?
हो, यति साह्रो के भन्ने,
पारा पनि फ्यात्तै हुनु पर्यो नि त नि।
पारा होइन, उसले छुनै दिँदैन। ओभर राम्रो बनाउँछ कि भनेर होला।
नो पारा फ्यात्तै अनि
भाउजूले एकचोटि टुना र के बनाउनु भएको थियो, टुना पास्ता बनाएको थियो।
चिल्ड्रेन पास्ता
अनि मलाई अलिक काका प्लिज नखानु भन्दै थियो क्या मलाई, please don't eat, please you don't like don't eat.
कस्तो नखानु रे, त्यति साह्रो त थिएन है।
अनि एकछिन हेरेँ कि, अनि तपाईँलाई खानु मन परेन नखानु भने कि, अनि किन किन नखाएको, मलाई मन परेन, यो खानै मन पर्दैन।
सबैजना चर्चा गरिदिने मात्रै छ हौ। मैले त्यही भएर म यो घरमा खाना पकाउँदैन।
भर्खर
Too much complain, too much
होइन होइन बुढिया, होइन होइन, honestly तिमीले मिठो पकाउँछ बुढिया के तिमीले।
पकाउँछ अब भन्नु भएन नि, अब त्यत्रो पक्दैन।
यो मान्छे ठग्छ मलाई, यो मान्छेले मलाई सिधै ठग्छ अनेस्टली।
अब त्यस्तो भनेपछि कहाँ पकाउने मैले?
खाना पकाउन सक्छ भन्नु
अब कान्छा देवारको कस्तो हुँदैछ,
यस्तो हेर्दाखेरि त्यस्तो हुनुहुन्न जस्तो लाग्यो।
तर भाउजूबाट सपोर्ट नदे, हेर्दा अनुहार हेर, अनुहार नै हेर्दा ठगै जस्तो छ।
ठगुई जस्तो।
अनुहार सी सल्ट
यसलाई पनि सी सल्ट साह्रो धेरै नुन चलाउनु हुँदैन है, फेरि ब्लड प्रेसर बढ्छ। ठिक ठिक।
बुढिया, तेर यो मर्छ यताउता भन्ने कुरा नि परमेश्वरले जहिलेसम्म यो संसारमा राख्न चाहनुहुन्छ खुसी साथ बस्छु होइन, लानुहुन्छ भने पनि खुसी साथ जान्छु म होइन। परमेश्वरको छोराछोरी भएपछि त्यस्तो हुन्छ आँटी क्या, मर्नु पनि म डराउनु छैन।
र प्रभुले पनि हामीलाई दिमाग दिएको छ अनि बुद्धि दिएको छ, अनि खानामा पनि अलिकति सोच्नु पनि पर्छ, ओभर क्रेजी हुनु हुँदैन।
एक दिन त जा। अब हेर हो किन भन्छ, ओइ होइन होइन, यता सुन, यता सुन, यता सुन, मैले अस्ति के गरेँ, यो हप्ता चाहिँ भेजिटेबल मात्रै खानुपर्छ भनेको।
अनि धेरै नुन, धेरै चिल्लो सबै चिज खान पनि हुँदैन, ठिक ठिक्क खान पर्छ हाम्रो शरीरको लागि। भागिहाल्यो हौ देवर छ कान्छो देवर, टाउको पल्टाउन थालिहाल्यो स्ट्रेस भएर।
फ्रिज बक्सदेखि कता कताबाट सिक्युरिटीको भाँडाहरू निकालेर म सिक्युरिटीसँग भात खान्छु। नखाने मान्छेलाई पनि खुवायो, उसले मासु नै खान्न भने त उसलाई पनि खुवायो, तिम्रो कान्छा देवारलाई पनि खुवायो तिमीले। मान्छे त तिमी त खत्तमै हो नि
घटेछ हौ कान्छो देवर त युके आएर। Sea food अनि इटेड डायट गर्दाखेरि त घट्दैछ अलिक अलिक, भित्र अलिक टान्नुहोस् है बुढी।
तिमी।
होइन साँच्चै हो, अलिक घटेको जस्तो लाग्यो मलाई।
ओइ भाउजूले बिस्तारै बिस्तारै डाइरेक्ट तपाईँ खतरा दिन्छ नि,
दिँदैन।
भाउजूले स्प्रे हान्नु
स्लोली स्लोली। अब
कस्तो हान्नुभएको?
सटर हान्नु, सटर भन्नु
ए के पो अघि बिहान त कान्छा भत्तिज भन्दै थियो होइन,
सटल
कान्छ भतिज भन्नु,
कान्छा भत्तिज।
कान्छो देवर होइन।
देवरलाई भतिज भन्दैन, तर नजान्नु सिक्नु ठुलो कुरा हो, नजान्नु भन्दा।
अनि सिक्दैछु त, अब कति वर्ष भयो नदेखेको कान्छो देवरलाई, अनि त्यसले गर्दाखेरि भयो नि त 11 वर्ष भयो नेपाल नगएको, एक्सक्युज होइन।
यता सुन, त्यो एक्सक्युज छैन कि, यता सुन, होइन तिमीले मलाई बिहा गरेको कति वर्ष भयो, कुरा पो त्यो त, कुरा चाहिँ त्यता जान्छ क्या बुढी।
अनि त्यसले गर्दाखेरि चलाएको छैन घरिघरि होइन। आफूले पनि साइनो त खेलाउन आउँदैन, मलाई नभन्नु न।
सानो किन मलाई खेल्नु आउँदैन, खेलाउनु आउँदैन मान्छेहरू। मलाई तिमी जस्तो नबनाऊ है।
आउँदैन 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 आउँदैन, सधैँ मलाई त्यही भन्छ।
सानो मलाई कसरी खेलाउनु आउँदैन, कसरी आउँदैन? अरे लिम्बू त
फल्ना फल्ना आएपछि के हो, के भन्नुपर्ने हो भनेर मलाई पनि भन्छ। म झन् आउँदैन आउँदैन, ऊ भागिहाल्यो कान्छो देवर त के हो।
हो
I'll be back.
I'll be back. ओहो, त्यो त आलु सोच्नेको मात्रै भनेको त। I'll be back. Ice cream खाने हो?
आज खुसी छौ, अब उसको काम
खुसी छ, अब काम पनि राम्रो रिजल्ट ल्याएको छ टेस्टमा, अब काम पनि सुरु गर्न आँटेछ।
पाउँदैछ, म खुसी छु।
प्रभुलाई धन्यवाद, काम पाएपछि त।
परमेश्वरलाई त धन्यवाद दिनु पर्यो नि तँलाई। परमेश्वरको योजना अनुसार यो देशमा ल्याउनु भएको छ, किन ल्याउनु भएको छ त्यो चाहिँ तैँले बुझ्नुपर्छ, बुझिस्?
आमामा,
परमेश्वरको त्यो योजना चाहिँ र परमेश्वरको बोलावट चाहिँ तैँले बुझ्नु सक्नुपर्छ। यहाँ तँलाई
यहाँ हेरौँ त मासु स्पेसल अफर।
ओइ
3 पाउन्ड मात्रै कहाँबाट ल्याएको? ए, मोरिसन्सबाटै रहेछ त मासु।
के गर्नु बुढी, अब योभन्दा महँगो महँगो त्यस्तो नगर न, कहाँ स्पेसल अफरहरू भनिरहेको।
स्पेसल अफर रहेछ, स्पेसल अफर रहेछ त।
मेरो नाम मट्टीमा मिलाइदियो तिमीले यार।
छैन छैन,
यस्तो
यो बाहिर बारीमा लाउने हो कम्पोस्टको लागि,
यो सुभाषले त लाउँछ नि, तर अरूले चाहिँ लाउँदैन क्या। सुभाषले त जहिले लाउँछ त्यहीँ बारीमा मलको लागि।
कम्पोस्टको लागि, मलको लागि ठिक हो नि त, चाहिँ लगाउन राम्रो।
सबैले लगायो भने मलकै हो नि। अब मैले मात्रै लगाएँ भने मलको लागि मल होइन क्या, सबैले लगायो भने सबैले लगाएको नै मल हुन्छ क्या।
हजुर हजुर,
अब यो बोकेर लानुपर्छ यसरी।
वेटर जस्तो
हे चटपटे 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 अमिलो पिरो।
भेजिटेबल चटपटे ठोकेर लड्छ, कहाँ कहाँ पुग्छ। ल हाम्रो चाहिँ झारिसक्यो।
यो
ल पछ्याउन त पर्यो। हाम्रो के भन्ने यो मलको
हिजो अस्ति काटेको झारहरू यसरी पलाइसक्यो।
कति छिटो
अचम्म लाग्छ।
मल राख्ने ठाउँ, भेजिटेबलको फिलिङ्स। ल तपाईँहरूको पनि छ कि छैन I don't know. घरमा यो फुल पनि राम्रो छ है,
हेर न, अरू होइन कि, हेर न यहाँ।
अस्ति देखाइसक्यो तपाईँको साग, साग देखाइसक्यो।
होइन साग होइन, मेरो काँक्रा कति फलेछ ल हेर्न आऊ त।
यहाँ पनि फुल छ, यो पनि राम्रो छ यो फुल।
अब रुख काट्दैछ नि बुढिया।
रुख काट्ने रे, कुन रुख काट्ने?
अँ ए यो होइन, यो आदिदेखि यस्तो गरेर यसलाई गोलो टाइपको बनाउने, उपर सबै छ।
बाँस पनि छ,
अब यति काटेको 560 अरे भयो भयो
कति महँगो छ यो, अलिक छाट्नु पर्ने छ माथि छाटेर।
नगर्ने। काँक्रा हेर न कम्ता फलेको छ काँक्रा बुढिया।
अस्ति देखाइसक्यो हौ, छाट्नु पर्ने छ यो माथिको, ठुलो काम छ।
यसपालिको काँक्रा चाहिँ
अब यो पनि तेजपत्ताको रुख पनि काट्नु पर्ने अलिअलि।
तेजपत्ताको, तेजपत्ता होइन होला बुढी यो यार, सबैले तेज।
तेजपत्ता हो यो माथिको, यो माथिको तेजपत्ता हो नि यहाँ माथि यो रुखको, यो पनि काट्नु पर्ने छ।
यो काँक्रा चाहिँ यहाँ माथि पुग्दो रहेछ यसरी।
यहाँ सुरु गरिसकेको छ त भुइँमा। यहाँ पनि मजाको फुल छ त, यहाँ पनि फुलै फुल,
यो हेर न, यो फुल कस्तो राम्रो कलर हेर न, कलर। आहा वनमा फुल्यो फुलाई फुल भन्ने यही हो।
फुलै फुल गीत हो।
यो पनि सुभाषको हातले गर्दा यस्तो भएको, नभए त यहाँ त के यो घरमा त फुलै हुँदैन नि।
आमै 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 आमै। ल जसलाई फुल मनपर्छ मैले आज तपाईँहरूलाई फुल देखाउँछु।
कुकुरको टिप्यो बाबा।
ल आक्सो पनि कहाँबाट आइपुग्यो। Hi darling, how are you? किन भागेको? के एक्सर्साइज गर्न थाल्यो क्या? ट्रेनिङ के को ट्रेनिङ हो? एक्सल बढ्दैछ है हाम्रो एक्सल, बढ्यो, अग्लो हुँदैछ। अब बाबाको जतिको हाइट हुन आँट्यो। कुकुरलाई पनि केस काटेर, आइया कुकुरलाई पनि केस काटेर बिजोक भएछ कुकुर पनि। अस्ति त कस्तो ह्यान्डसम देखेको थियो, आज चाहिँ मुसा जस्तो देखेछ। तिमी त पुरा चुन्डी बनाएछ तिमीलाई। तिम्रो एरोप्लेन ल जाऊ उडा, निकै टाढा पुग्यो। Well done, well done.
स्टाइलको lemon and हर्ब्सको stake खाने हो कि स्टेक अरे पोर्क चपमा स्मोकी हाउस बार्बेक्यू होइन। अर्को यो चिली म थप्छु माथि, चिली न पोर्टुगल ए के हो यो Portuguese peri peri खाने हो कि ठक्कै होइन।
Portuguese.
अनि त्यसमा चाहिँ
अनि ओभनमा नहाल्ने?
त्यसमा चाहिँ ओलिभ
मैले भने नि त कस्तो भिन्दै भिन्दै किसिमले पकाउन सक्छु भनेर।
ओइल होइन, ओलिभ ओइल चलाउँछु ठक्कै।
Sea salt, Himalayan sea salt,
अनि आज मैले नयाँ खालको उस ल्याएको sauce. This is cheating हो, तर पनि I think this is a quite nice sauce. Wanna try होइन, एउटा ट्राई गरौँ ल है पोर्कमा।
peppercorn sauce.
Yeah I never try this sauce, तर तातो बनाएर मेरो विचारमा पानी तताएर पानीमा हाल्नुपर्छ ल। मेरो बत्तीमा तेल भरिदियो प्रभु।
Wow,
I want
मजाको रोस्ट हुँदैछ।
यो पनि कोही बेला रोस्ट गरेर खायो भने मिठो हुन्छ होइन। यो चाहिँ खै ओ इङ्ग्लिस नेपाली बुहारी त के हो आज त, आम्मामा। आज किन डाङ्गै घाम लाग्छ भनेको त साथीले बढार्दै रहेछ नि त।
मजाको कुचो छ नेपालको जस्तो, तर नेपालको जापानिजको चाइनिज के के कहाँको चाइनिज कुचो होला,
नेपालको कुचो कहाँ यस्तो हुन्छ? हुँदैन। I think यो चाइनिज होला, चाइनिजहरूले चलाउँछ।
तर राम्रो हुन्छ नि, यसले राम्रो काम गर्छ। हाम्रो कुकुरको भुत्ला पो कहाँ कहाँ उडेर कहाँ पो आइपुग्छ त यो घरमा।
भुत्ला, कुकुर भुत्ला चाहिँ पुरै नगर, जस्ट
कुकुर अस्ति चुन्डे बनाइदियो, अहिले पनि हेर न सबैतिर उडेर आउँछ।
होइन चुन्डे बनाएको झन् साह्रो यो छोटो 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 छोटोले झन् साह्रो उसो हुँदो रहेछ, झन् साह्रो अप्ठ्यारो क्या टिप्नुलाई।
अब टु लेट भयो नि, अब काटिहाल्यो, काटिहाल्यो कुकुरको।
के अरे
अब फेरि कति लाग्छ त्यो फेरि बढ्नलाई,
होइन, कस्तो गरम छ त बिचरा, पापी भयो, पापै भयो क्या उसलाई गरममा क्या।
बढ्नको लागि बरु हुबर नै तान्नुपर्छ श्वास।
आज चाहिँ पोकचप सबैजना नानीहरूलाई पोकचप खुवाउँ भनेको।
म आइसक्रिम खानु पर्ला
पोकचप चाहिँ मैले दुई किसिमको ल्याएको छु जम्मा। एउटा चाहिँ यो चाहिँ ठुलो मान्छेको लागि, अनि यो चाहिँ कता गयो, यो चाहिँ नानीहरूको लागि। यो चाहिँ अलिकति भिन्नै खालको हुन्छ, तर अलिक टु मच ल्याएको छु मैले। तर पनि अब आउने सन्डे चाहिँ मेरो बहिनीहरू फाम्रादेखि आउनुहुँदैछ, बहिनी ज्वाइँहरू, उनीहरूलाई चाहिँ पकाएर ड्याम्मै अस्तिको बाख्राको अस्ति टाउको उब्रेको छ, टाउको पनि बनाउँछु। इङ्ग्लिस नेपाली बुहारीले पोलिवरी टाउको बनाउने अरे।
गोरीले।
इङ्ग्लिस नेपाली बुहारी यो कायदा चाहिँ भएन। हेर, तिमी स्विमिङ खेल्छौ दिनै पछि, हप्ताको 6 दिन, अब घट्छु भन्छौ, फेरि यत्रो मान्छेभन्दा ठुलो आइसक्रिम खान्छौ। हेर, अनि यसमा कति हुन्छ थाहा छ यसको क्यालोरी?
क्यारोली छ तर कहिले कहिले केही पनि हुँदैन, कहिले पनि होइन, कहिले कहिले खाँदा केही पनि हुँदैन।
I think 1 million calorie I think हो।
गरम छ खाना बनाएको।
अनि के हो, अनि चक्लेट आइसक्रिम भनेपछि त अब चक्लेट खायो भने त्यो सिरानीको पछाडि हुन्छ चक्लेटको खोल।
मेरो फेभरेट
मैले बिस्तारै सफा गर्दा मात्रै चक्लेट खोलेर निस्किन्छ त, पकडा त मान्छेले त्यसरी खान्छ नि, होइन त?
आँखाले पनि खाँदैछ।
हेर आमामा, हेर न।
Yeah, why are you eating ice cream?
ए होइन, एक्ज्याक्टली होइन र, एक्चुअली मैले त्यही भनेको बाबा। ए आमा बिमारी भएको, फ्रुटहरू त घरमा यत्तिकै सोचेको आमामा है, यस्तै छ है यो के को जीवन, काम गरिआयो, खायो, बस्यो।
This one's yours.
Thank you.
अनि साँच्चै तिम्रो अब अहिले टिचिङ कस्तो हुँदैछ?
दामी भएछ। अलिक नजिक नआउन, साह्रै नजिक नआउन।
तिम्रो अनुहार मासु यति राम्रो छ, तिम्रो डन्डीफोर आउँदैन क्या। अब अरूकोमा नजिक लग्यो भने चाहिँ डन्डीफोरहरू आउँछ।
भयो भयो, देखाउन साह्रै नजिक।
के को डन्डी, के को डन्डीफोर?
राम्रो हुँदैछ अब, धेरै छैन
कसै कसैको त डन्डी 10सम्म हुन्छ नि।
अब एन्ड अफ जुलाईमा सिद्धिन्छ अनि छुट्टी हुन्छ।
एक्सो अब मैले सुनेको तिमी होलिडे जाँदैछौ, कस्तो लाग्दैछ?
Good.
Good. कस्तो नेपालीमा भन्नुपर्छ। अनि तिम्रो तिम्रो के
ठिक छ।
प्रम पनि छ अब, उसको सकिन्छ अब।
प्रम आउँदैछ, अनि प्रम क्विन चाहिँ को हो? कसलाई चाहिँ छान्दैछ तिमीले?
I don't know.
तिमीले एकजना छान्नु पर्यो नि डान्स पार्टनर त।
Take to the yeah, to take to the prom.
Yeah, you have to.
आज मासु र कुट्दैछ त।
तिमीलाई कुट्नु नपाएर मासुलाई कुट्नु। यो यस्तो गऱ्यो भने चाहिँ अलिक सफ्ट हुन्छ, तर यसले यो this is not right tool क्या, बुझ्यो नि?
एउटा कुट्ने जस्तो थियो नि हाम्रो।
कुट्ने थियो हाम्रो, तर कता गयो पनि यहीँभित्र होला, तर
हरायो।
यसलाई टक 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 कुट्यो भने चाहिँ
कि सब्जी एकदम हेल्थी अनि मजाले झोलसँग खाएर त्यो ग्रेभी पनि बनाउनुहुन्छ होला। सो भेजिटेबल मासु झोल, झोल ग्रेभी, ग्रेभी भन्छ नि त, झोललाई ग्रेभी भन्दैन?
के हो झोल भनेको चाहिँ यस्तो नहुने
के भन्छ त ग्रेभीलाई नेपालीमा भन्नुहोस् त, के भन्छ ग्रेभीलाई?
ग्रेभीको। अब यसो
अनि सोच त इङ्ग्लिस भयो नि, नेपालीमा ग्रेभीलाई चाहिँ के भनिन्छ भन्नुहोस् त?
सोसलाई
झोल भन्दैन? खै तपाईँहरूले कमेन्ट्स गरिदिनु होला, मलाई पनि आउँदैन, उसलाई पनि आउँदैन।
ग्रेभीलाई कहाँ ग्रेभीलाई झोल भन्छ यार? झोल भनेको त अर्कै हो नि।
अनि ग्रेभीलाई झोल भन्दैन? ओ ल कान्छो देवर आइपुग्यो, ल उहाँले पनि थाहा छ कि
नेपालमा मर्छ होला हौ, मर्छ होला हौ नेपालको मान्छेहरू भ्लग हेरेर नेपालको घरमा
किन?
कान्छो देवर भनेर नि के खाएर
मिठो मिठो खाएर, मिठो मिठो खायो भन्दै क्या,
ए
म पनि आउँछु युके भन्दै।
मिठो मिठो ग्रेभीलाई झोल भन्छ
झोल भन्दैन ग्रेभीलाई, झोल भन्दैन, के भन्छ नेपालीमा, के भन्छ ल भन्नुहोस् त?
भन्दैन।
नेपालीमा।
ग्रेभीलाई झोल भन्दैन होइन, सायद तपाईँलाई सुप चाहिँ भन्छ होला।
सुप त होइन हौ, Not a soup.
झोललाई सुप भन्छ।
Soup त होइन नि, यो त भेजिटेबल माथि लगाउने, मासु माथि लाउने हो।
के नै
ग्रेभी भन्दाको
सोस जस्तो हो, तर नेपालीमा सोस भन्दैन, झोल भन्दैन,
झोल भन्दैन, झोल भन्दैन,
झोल भनेको त गुन्द्रुकको झोल, कुखुराको झोल,
ग्रेभी भन्छ।
ग्रेभी
ग्रेभी भनेको खै नेपालीमा वर्ड नै छैन हौ बुढी खासमा चाहिँ।
छ कि? ल हेरौँ है, तपाईँ थाहा छ कि भनेर कमेन्ट्स गरिदिनु होला प्लिज।
ल हजुरहरूलाई ग्रेभीलाई चाहिँ नेपालीमा के हाम्रो यहाँ इङ्ग्लिस नेपाली बोलीले चाहिँ झोल अरे।
ग्रेभीको नेपालीको अर्थ के हो भन्नुहोस्।
आमामा दिइहाल्यो क्या।
अनि झोल जस्तो त हो नि।
भरे कफी खानुपर्छ, कफी ल्याएको छु
कफी ए के के खाले कफी पनि ल्याएको छु फेरि।
भरे।
अनि ग्रेभीलाई ग्रेभी नै भन्छ होला
ग्रेभी ग्रेभी भन्दैन,
नेपालीमा कतिवटा शब्द छैन त
नेपालीमा।
शब्द छ नि यो इङ्ग्लिसको खाना भएको कारणले चाहिँ नेपालीमा ग्रेभी त भन्दैन, सोस भन्ला।
नेपालमा।
अब I don't know है, कुट्नु पर्ने छ यसलाई। ल
यो चाहिँ
यो मासु, अझै कलिफ्लावर, फुलकोपी। कलिफ्लावरलाई फुलकोपी भन्दैन,
फुलकोपी,
म त फुलकोपी भन्यो नि तिमीले,
फुलकोपी भन्छ नि,
के को फुलकोपी भन्छ?
फुलकोपी,
फुलकोपी भन्दैन,
कोपी भन्छ, फुलकोपी।
कोपी, कोपी होइन, गोबी नै हो होइन।
कोपी। म त गोपी
गोबी होइन।
तर कोपी शब्द चाहिँ इन्डियन हो, फुलकोपी चाहिँ इन्डियन हो
भनेको, फुलकोपी होइन।
अनि आफू इन्डियन हो त नि,
होइन।
फुलकोपी कि फुलकोपी हो?
फुलकोपी नै भन्छ,
कोपी कि गोपी?
फुलकोपी
फुलकोपी भन्छ।
मैले फुलकोपी भन्यो,
गोबी चाहिँ भनेको के हो खासमा चाहिँ?
गोबी नै भन्छ।
फुलकोपी,
फुलकोपी भन्छ।
फुलकोपी। आज पुरा भाषाको डिस्कस पर्यो हो यहाँ।
आएको तिम्रो
कोपिलाको आधी काटेर कोपी मात्र राखिदिएको होला नि त।
खुसी खुसी साथीहरू, खुसी खुसी ढ्याङ्ग्रो नठटाउ न।
फुस्की फुस्क्यो, हामी त फुस्के छैन।
खुसी खुसी कुरा नगर्नु अरे त्यस्तो।
सिरियस छ त मिस्टर लिम्बू, चस्मा लाएर पनि।
कसरी सिरियस हुन्छ नि
कहिले चस्मा लाउँदैन, के खाना पकाउन लागि चस्मा चाहिन्छ?
तिम्रो बुढा अब हिँड्नु लागेको थाहा छैन, तिमी चाहिँ त्यहाँ मजाले बस, एक दिन चट्ट हिँडिदिन्छु नि होइन।
कस्तो नचाहने नचाहने कुरा गरेको।
हिँडिदिन्छ भनेको उता हौ, अर्कोतिर हिँडिदिन्छ भनेको नदैन।
उता हो अर्कोतिर
कुन देश जान्छ त?
छोरा मान्छे फच्चा दिएछ।
अच्छा
बच्चा भनेको रन अवे,
छोरा मान्छे नि फच्चा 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 पेग हुन्छ है फेरि,
पेगे
पेगे अरे आएको थियो।
पेगे टाप दिने रे,
पेके हो त बच्चा, ठिक छ भाउजूले राम्रो भन्नु।
पेगे हो नेपालीमा, पेकेमा पेगे लिम्बू भाषामा
पेके भनेको लिम्बू भाषा, लिम्बू भाषा
उल्टो उल्टो नसिको है भाउजूलाई,
पेगेरो, पेगे होइन पेगेरो।
पेगे के रे,
म त के खास थाहा तर त्यति त थाहा छ नि त।
तँलाई आउँदैन लिम्बू कुरा मच्च।
पेगे के रे, पेगिरो।
पेगिरो
हिके चाहिँ चाङ भन्छ अरे, हिके चाहिँ चाङ भन।
त्यो चाहिँ नराम्रो होला नि,
राम्रो तिमीलाई कस्तो राम्रो भन्दैछ,
त्यो नराम्रो पो भन्न आँटेको मलाई त्यस्तो लाग्यो है।
कहाँको नराम्रो भन्छ। हिके चाहिँ भनेको चाहिँ चाङ भन्नुपर्छ त्यतिखेर, बुझ्यौ?
गु खाऊ भनेको होला नि मलाई, के भनेको?
यस भाउजूले
खतरा छ, खतरा छ, झन् राम्रो सिकाउन पनि उल्टो उल्टो पो भनिराख्छ भन्नुहुन्छ त।
लिम्बूको श्रीमती हो नि त।
झन् राम्रो सिकाएको
Limbu is making a roast dinner with pork and his own style marinade on top. And we're having some vegetables as well. So looking forward to it, hey? Please हेर्दै गर्नुहोस्। आज चाहिँ डिफरेन्ट इङ्ग्लिस खाना मिस्टर लिम्बूले पकाउनु भएको छ। तपाईँहरूले चाहिँ खै रेसिपी दिनुहुन्छ भन्छ, खै नाम पनि कस्तो खाले हो थाहा छैन।
नानी दिई।
उसले आफै आफै खुसी खुसीले त्यहाँ के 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 भएर बनाउँदैछ भनौँ न। सो यसको नाम चाहिँ के हो I don't know, we'll see.
म त्यस्तो Professional होइन क्या, नाम दिदी
प्रोफेसनल होइन रे, नाम दिने रे। अँ चाहियो नि त नाम, त्यसको नाम के हो? यो चाहिँ प्लेनवाला हो, के के लाउनु भयो नानीहरूको लागि। पनि स्टिल पाक्दैछ, भेजिटेबलहरू पनि मजाको भएको छ। उता हेर्नुहोस्। Looks delicious.
पाक्दैछ लो हिटमा साँच्चै।
यो चाहिँ किन छोप्नु भएको?
अब पुरा यो तेलहरू छुट्टिन्छ कि, तर त्यो होइन कि मेन कुरा चाहिँ अब यो मासु पनि अलिक कम्लो हुन्छ अनि अलिक छिटो पनि पाक्छ क्या, बुझ्यो नि?
हजुर हजुर,
किनभने सोलिड हो क्या यो मासु होइन।
यो खाना अलिक पाकेपछि नानीहरूलाई दिइहाल्ने भनेर प्लान गरेको आज, किनभने यो पाक्नलाई चाहिँ समय लाग्छ।
नानीहरूले मासु किनभने हेर्ने समयमा
एकैचोटि मिल्दैन, किनभने यो ग्रिडल चलाउँदाखेरि चाहिँ टाइम टाइममा पकाएर मात्रै हुन्छ।
अब ओभनमा राखेको भन्ने कुरो हुन्छ होइन।
त्यही भएर डिलिसियस, Crispy crispy भएछ, फ्रेस आफै बनाउनु भएको, न त रेडिमेड पनि पाउँछ नि त, तर यो आलु चाहिँ उहाँले फ्रेस आफै बनाएको।
It's nice.
अनि यो फर्सनिप पनि क्यारेट सबै उस गरेर।
कोही कोही बेला क्यारेट चाहिँ कोही कोही बेला चाहिँ तेलमा यसरी उसमै गऱ्यो भने पनि राम्रो हुन्छ होइन।
रातो रातो हुँदैछ त।
म त्यो त अघाउँदैन नि, अझै खान्छ नि उनीहरूले त। पाएको यो या प्ले गर।
आइमा ए ग्रेभी छ त यहाँ,
आमा ससेज खानुहुन्छ? ससेज बाबा, ससेज बाबा,
ससेज ग्रेभी, मासु,
यसो यसो तिमीले लगाउनु ल आफै है ल, म यहाँ राखिदिन्छु ल।
Ria, can you please pass the gravy?
Gravy pass गर।
ग्रेभी कति धेरै ग्रेभी लगाएको एक्चुअली।
Don't want gravy.
अनि भेजिटेबल, अनि भेजिटेबल पनि खानुपर्छ है, ग्रिन पनि भिटामिन। तिमीलाई हेर्दैछ है सब्जीले।
Where is the broccoli?
Broccoli छ नि यहाँ,
Oh, I like broccoli.
Broccoli पनि खानु,
But I don't like cauliflower and peas.
Broccoli खानु, broccoli
I'll get broccoli after I finish this. I'll have some broccoli in a bit.
pray गरेको हौ।
प्रे गरेको, एक्चुअली प्रे गर्यो।
I always say.
Okay, पानी पनि मिठो छ।
पानीमा चिज होइन।
पानी आमालाई पानी ल्याइदिउँ न।
एक्सल मोर मिट बाबा, या
Yeah.
खै बाबा छोडो
I guess I take some.
बाबा, ग्रेभी लगाऊ न छोरी बाबा, मासु ल्याइदिन्छु ल।
आमालाई मनपर्छ नि यस्तो।
धेरै विश्वास।
धेरै दिन पछाडि खाएको यो इङ्ग्लिस खाना। ल हाल्दैछ हाल्दैछ। तेल हालेको होइन, यो आफै त्यतिकै तेल निस्केको होइन,
अलिअलि ओलिभ ओइल त चलाएको छु मैले।
अलि अलिभ ओइल लगाएको।
बालु बस है ल, म ल्याइदिन्छु खाना। बालु पाएको छैन भने तर पाकेको छ ल। बालुको चाहिँ दामी भएछ ल, हेर त बालुको खिच।
ल ल ल यहाँ एकछिन एकछिन, बिस्तारै बिस्तारै लिनुहोस् है, लिनुहोस्।
मम्मी तिमी पनि बस्छ ल।
स्पेसल इङ्ग्लिस खोइ के भन्ने यस्तो इङ्ग्लिस पोर्क स्टेक जस्तो भन्छ, तर स्टेक होइन भन्छ फेरि।
स्टेक होइन हौ, पोर्क चप।
Pork chop, pork chop,
यसलाई चाहिँ पोर्क अनि चप, pork अनि काटेर चप गरेकोलाई pork chop भन्छ।
chop chop chop, pork chop,
pork chop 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 होइन क्या
pork chop. खासमा पोर्कसँग त इङ्ग्लिस मान्छेले त एप्पल सोस खान्छ नि पोर्कसँग।
या। तर
Well, we're not in it.
Pork र एप्पल सोस चपमा चाहिँ एप्पल सोस लगाउँछ होला सायद। लिनुहोस् है लिनुहोस्। पुरा स्ट्राइपी थालमा दिएछ आज।
हेलन कमन ल, त्यहाँ बस त ल।
ल ल ल म आउँछु म आउँछु। पुरा स्ट्राइपी जेब्राको थालमा दिएछ आज। थाल पनि सानो भयो हुन्थ्यो है। अब कटिङ प्र्याक्टिस है आज यहाँ नाइफ एन्ड फोर्क चलाउने प्र्याक्टिस।
हेलन बस त,
युके आएर त्यति चलाउनु भएको छैन होला नाइफ एन्ड फोर्कसँग।
पहिला होस्टेलमा खाने
हस्टेलमा खानुहुन्थ्यो नाइफ एन्ड फोर्कले।
हेलन ल त बस,
ल अब आउट अफ 10 दिनु पर्यो हौ। कान्छो देवारले कति भन्नुहुन्छ अब?
हेलन बस ल। तिम्रो त्यहीँ भयो
मिठो छ?
ल, खाऊ तिमी पनि खाउ न ल प्लिज, म नि
म पनि खान्छु नि, आउनुहोस् न त।
आउँछु म पनि।
खाना खाँदै गरौँ न त। ल भयो नि।
बालु सोस कस्तो छ? सोसको चाहिँ मलाई अलिकति त्यसको उस थियो नि फिडब्याक देऊ त ल।
त्यो सस कि तपाईँले बनाएको छ?
अब ढाँट्नु हुँदैन दर्शकहरूलाई। अब त्यो चाहिँ किन त्यो अर्को सोस चाहिँ मैले बनाएको, ट्राई गरेर त कस्तो रहेछ त्यो सस?
रेडिमेड सोस ल्याएको यो रेडिमेड सोस हो नि। पेपर कुनै के भनेछ।
फर्स्ट सस हो।
आमा आमा
आमाले खाएको,
आमा के हो आमा त आज बढ्दैछ त होइन?
आमालाई आज
एकदम क्रिमी छ है यो सस, Creamy अनि अलिकति पेपर पनि रहेछ, मरिच,
It's nice. Is that nice? Yeah, that's why it's a pepper sauce.
मिठो छ, मासु मिठो छ, एकदम फ्रेस।
That's nice. मा अब मासु त तिमीलाई मिठो भइहाल्ने भयो नि त त्यसै पनि होइन? होइन बालु? अनि मासु त उसलाई मिठो
एक पिस भए पनि चाहिन्छ भनेर चाहिँ भन्दैन।
एक पिस भए पनि चाहिन्छ भनेर।
एक पिसले पुग्यो नि,
त्यस्तो घरको भाउजूको भाइ त्यस्तो
ल ल ल, एकदमै खुसी लाग्यो, सबैजना मिठो गरी खाइदिँदैछ, त्यही नै हो सबैभन्दा ठुलो कुरो चाहिँ
खायो भने खुसी हुन्छ। अब thank you,
खाना भने। तर यो घरमा मलाई साह्रो राम्रो लाग्छ क्या, खाना पकाउनु साह्रै पर्छ तर पनि लास्टमा चाहिँ मलाई खुसी लाग्छ। खाना पकाएर चाहिँ जुठारा गर्नु पर्दैन, किचन सफा गर्नु पर्दैन है। आज काका र भतिज नै भएर आजको किचन अनि भाँडाकुँडा साफसुग्घर आज हुन्छ दुईजनाको है। म हेर्छु फेरि पनि। ल खाना, ल अलिक इङ्ग्लिस नेपाली पऱ्यो, अलिकति ग्रिन खानुपर्छ तिमीले चाहिँ।
लगाइदिन्छु है म।
ए ल ग्रिनहरू आज आमाले पनि निकै मजाले दिनुहुँदैछ है आज चाहिँ।
Thank you.
ल खुसी लाग्यो।
खुसी लाग्यो आज हामीसँग आमा खान सक्नुभएको छ अपरेसन पछाडि।
आज फर्स्ट टाइम कति एक महिना 15 दिन पछाडि हामीसँग खानु बसेको, 1.5 महिना।
1.5 महिना।
खुसी लाग्यो।
ल है, यो अलिक बालकृष्ण अलिक घटेको छ, अलिक कोसिस गरेँ त अलिक घटेको छ, त्यस कारण अलिक कोसिस गरेँ
दाजुले यस्तो पकाएर दिन्छ
है। ल एक्सो, you want anything बाबा? के खाने
नखा, मासु भन्छ, मासु पकाएर दिन्छ।
के खाने बाबु लु भन।
What's cooking good looking?
Oh, who's that good looking? ए अरे के हो रिया यो? अरू लाइक त्यो सस मन परेन मलाई।
के मन परेन? क्रिमी छ, अर्कै टेस्ट छ नि त फेरि।
फोर्स नगर्नु क्या, बिस्तारै खाइहाल्छ आमाले। अब आमालाई हामीभन्दा थाहा छ क्या के गर्नुपर्छ के गर्नुपर्छ भनेर।
ठिक्क ठिक्क बिस्तारै बिस्तारै खानुपर्छ। मिठो छ, धेरै बनाउनु भयो,
बुढिया, हाम्रो घरमा जहिले पनि धेरै खाना बनायो भने एकजना न एकजना मान्छे आइपुग्छ।
आँखा ठुलो छ।
खै बालु
अब
यता त भयो मलाई त। आम्मा
Dad, where's yours then?
हाम्रो छ यहाँ बाबु, म मेरोमा यहाँ खान्छु।
म त सक्दैन है, यतिले मलाई पुग्छ।
हजुर
योभन्दा खान सक्दैन।
खाना बिस्तारै, के को हतार छ त, खाइवरी माथि डाँडा पुगेर आइज भइहाल्यो।
अझ मजाले भयो नि त।
त्यति वक पनि।
कहाँ जानुभयो? टाउनमा हिँड्नुभयो? टाउन ल, थाल त खाली भएछ त। कान्छा देवान
यो चाहिँ भाउजू यसरी खानुपर्छ भनेर घरमा होइन
अझ यो भएन है, युकेमा नि यो नाइफ एन्ड फोर्क चाहिँ बन्द भएर यस्तो हुनुपर्छ, बन्द भएर राख्नुपर्छ, न त खुल्ला राख्यो भने म अझै भोक लागेको छु भन्ने यस्तो प्लिज मलाई अझै दिनुहोस् भनेको त्यो
ए फेरि थपिदिन्छ।
त्यो देखाउनुपर्छ।
साइन हो। त्यो बन्द हुनुपर्छ। अनि माथि फिनिस्ड देवान होइन, देवान होइन,
तिम्रो कान्छा के अरे?
देवर भाइ भन्दा हुन्छ।
देवर।
कान्छा देवान अरे।
भति कहाँ पऱ्यो नि त म त भाउजूले के भति कसलाई भन्छ भन्छु नि।
देवान, देवा, देवर,
देवर
देवर
देवर, देवान चाहिँ कसलाई भन्छ त देवान?
देवान भन्दैन, देव
देवर भन्छ जात हो नि त।
ए
आमा तपाईँलाई थाहा छ तपाईँको बुहारीको दिमाग यस्तो ठिक छ, उसको मेमोरी पावर भन्ने जिरो।
अब यस्तै बुढी भएपछि त
हामीले कतिपल्ट देवर भन्ने सिकाएको देवान देवान भन्दैछ।
देवर,
देवान भन्दा राईहरूको थर पो
देवर भनेको राई याखाहरूको ठाउँ।
राई होइन दाजु, यहाँ राई होइन, राई
राई याखा,
देवर।
याखा
राई नै हो नि
ल ल,
होइन, राई र याखामा फरक नि।
हो।
अब मिठो मिठो खुवाउनु भयो मिस्टर लिम्बूले। म पनि त्यस्तो जागर चढ्दैन, चल्दैन,
अब एक दिन बुहारीले ढेँडो पकाएर खुवाउँछ।
एक दिन ढिलो पकाएर खुवाउने नै मैले। अह ल, अब हाम्रो भ्लगलाई अन्तिम गर्नुपर्ने छ,
डाइरेक्ट त्यो छेर्दाखेरि खाने दबाई अगाडि ल्याइराख्नुपर्छ।
अब अन्तिम गर्नुपर्ने छ, गुड बाई भन्नुपर्ने छ सबैजनाले, सबैजनालाई गुड बाई है।
आमाले अब चाहिँ अर्को हप्ता तिमीले ढेँडो पकाएर खुवाउनु अरे के, तर मैले आमालाई भनेको ढेँडो खानुभन्दा अगाडि चाहिँ भुँडी दुख्दा खाने दबाई, छेरपाटी चल्दा खाने दबाई चाहिँ किनेर ल्याइराख्ने भनेको।
त्यस्तो भन्नु हुँदैन नि, मान्छेको मन दुख्छ है, मन दुख्छ। ल good bye, thank you for watching, धेरै धेरै धन्यवाद। लाइक एन्ड सब्सक्राइब गर्नु होला। अब नेक्स्ट टाइम के हुन्छ हेरौँ है।
Thank you तपाईँहरूको मायाको लागि।
ल तपाईँ ल सुरु गर्ने हाल्नु भन्नु। ल गुड बाई भन्ने भनेको होइन मैले, ल तपाईँ पनि गुड बाई भनिहाल्नु न त। ल
Good bye, thank you, thank you तपाईँहरूको मायाको लागि। Thank you.
ल गुड बाई, फेरि भेटौँ ल, सी you.